युट्युब भिडियो हेर्ने सम्पूर्ण दर्शक साथीहरूलाई आजको नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। मैले आज यो नयाँ भ्लगमा यहाँहरूलाई फेवातालतर्फ लिएर जाँदैछु। फेवातालमा एकदम ठुलो पानीले गर्दाखेरि फेवाताल भयङ्कर ठुलो चाहिँ उर्लापात भएको छ। चारैतिर पानी टनाटन चाहिँ भएको अवस्थाको यो फेवातालको भिडियो म तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरूले अवश्य पनि यो भिडियो मन पराउनुहुनेछ र भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै म तपाईँहरूलाई यो नौलो यो बर्खाको समयमा फेवातालमा ठुलो बाढी आएर यो फेवाताल चाहिँ एकदम जलमग्न भएको अवस्था र चारैतिर पानीले चाहिँ घेरिएको अवस्थालाई म तपाईँहरूलाई देखाउन गइरहेको छु। साथीहरू, अब यो ठ्याक्कै यो लेक साइड हो। मैले तपाईँहरूलाई लेक साइडको सिन पनि देखाउन गइरहेको छु। यो लेक साइडको बजार हो, यो लेक साइड है। अब यो माथि लेक साइडभन्दा माथि वन छ, कति राम्रो वन छ। अब यतातिर चाहिँ यो पामेतिर जाने बाटो हो। यो बाटो यो पामेतिर जान्छ। यो सर्लक्कै घाँटी छिना भन्छ उता तापाकोट पामेतिर चाहिँ जाने बाटो हो यो है। अब मैले तपाईँहरूलाई यो फेवाताल कस्तो चाहिँ जलमग्न अवस्थामा छ भनेर चाहिँ म देखाउन गइरहेको छु। ल हेर्नुहोस् फेवाताल, ए माथि माथि पानी आएको छ। ल हेर्नुहोस्, हेर्नुहोस् त जलमग्न फेवाताल, कति धेरै पानी छ यहाँ। ल हेर्नुहोस्, पानी पनि धमिलो छ। त्यहाँ बोटिङ गरिराखेका छन्, यो बोटिङ गरेर राखेका छन्। हेर्नुहोस् है। अब यतातिर चाहिँ यस्ता चाहिँ घरहरू छन्, यति राम्रा राम्रा यो घरहरू। अब लेक साइड भनेपछि त तपाईँहरूलाई मैले व्याख्या गर्नै पर्दैन, सबैजना एकपटक चाहिँ लेक साइड त जसरी टाढा भए पनि आउनु भएको छ होला। देश विदेशमा बस्ने मेरा दर्शक साथीहरूलाई मैले यो भिडियो तपाईँहरूलाई यो फेवाताल बर्खा मासको फेवाताल कस्तो हुँदो रहेछ भन्ने सन्दर्भमा जानकारीको लागि यो भिडियो मैले बनाएर देखाउन गइरहेको छु। हेर्नुहोस्, पुरै माथि माथि पानी आएको छ। यहाँ चाहिँ यो पानी बढ्नुको कारण के हो भने यो हर्पन खोलाको पानी, हर्पन खोलामा धेरै ठुलो बाढी आउँछ, धेरै ठुलो पानी आउँछ हेर्नुहोस् यो बर्खामा, अनि एकदम बढ्छ। हेर्नु फेवातालको जुन यो किनार किनारमा माथि माथिसम्म पानी जान्छ। ल हेर्नुहोस्, यस्तो अवस्था छ। मान्छेहरू हेर्न पनि आएका छन्, धेरै पर्यटकहरू हेर्न आउँछन्, आन्तरिक पर्यटक, बाह्य पर्यटक। यता चाहिँ अब यो बाटो पामे गइन्छ, यताबाट नि म देखाउँछु। उहाँ पर बाराही मन्दिर, तालबाराही पर चाहिँ देखिएको, ठ्याक्क तालको बिचमा तालबाराही मन्दिर छ। यति धेरै पानी छ कि यति धेरै पानी यो हिउँदको समयमा हुने हो भने कति राम्रो देखिन्थ्यो। अब यहाँबाट उहाँ शान्ति स्तूपा पनि देखिन्छ। ऊ त्यो सेतो सेतो चाहिँ शान्ति स्तूपा हो, माथि डाँडामा पुरै हरियाली जङ्गल छ, पुरै रानी वन। हेर्नु त कति सुन्दर दृश्य छ। अब यता लेक साइड, लेक साइडको बजार। यो पानी तालले चाहिँ धान्न नसकेर पुरै त्यो ड्यामबाट चाहिँ ढोका खोलेर डेभिस फल्सतिर चाहिँ पठाइएको छ। पुरै नदी जस्तो छ, ठुलो नदी बनेर गएको छ यो पानी। नभए त यहाँ थुन्ने हो भने त यो पानी त धेरै माथिसम्म आउँथ्यो।
त्यो चारवटा ढोका चाहिँ खोलेर यो पानीलाई चाहिँ तल फुर्से खोलामा पठाइएको छ। त्यो गुप्तेश्वर गुफा हुँदै गुफाभित्रभित्रबाट यो पानी चाहिँ गएको छ। यति राम्रो चाहिँ दृश्य छ। मौसम पनि आज राम्रो छ, घाम लागेको छ। यतातिरबाट पनि म देखाउँछु भनेर माथि हर्पन खोलातिर, यतातिर माथि पुरै हर्पन खोलो माथिबाट आएको छ। समतुल्य छ फेवाताल त, यति धेरै समतुल्य छ कि एकदम आजको दृश्य हेरिराखौँ जस्तो मनमोहक दृश्य छ। तालमा पुरै आफ्नै तालमा हावाले पुरा पानीलाई चाहिँ हल्लाइराखेको छ। पुरा बादल चाहिँ तालमुनि हेर्नुहोस् त, त्यो बादल ठ्याक्कै बादलको छाया छ। तालमुनिलाई हेर्नुहोस्, पुरै बादलको छाया छ। यति राम्रो दृश्य छ आजको। तपाईँहरूलाई अवश्य पनि मन पर्यो होला यो फेवाताल कस्तो रहेछ यो बर्खा मास भनेर। तपाईँहरूलाई चाहिँ मैले यो भिडियो बनाएर देखाउन गइरहेको छु। मेरो भिडियोहरू प्रायः जसो त्यो नेचुरल टाइपका हुन्छन्, नेचुरल सिनहरूको भिडियो बनाउँछु मैले। विभिन्न ठाउँबाट चाहिँ निस्केका झरनाहरू, विभिन्न ठाउँबाट निस्केका चाहिँ खोलाहरू र नेचुरल सिनहरूलाई मैले चाहिँ क्याप्चर गरेर भिडियो चाहिँ बनाउने मेरो चाहिँ उद्देश्य हुन्छ। मलाई नेचर मनपर्छ। तपाईँहरूलाई अवश्य पनि यो फेवातालको भिडियो मन पर्यो होला। यो जलमग्न फेवाताल पुरै चारैतिर चाहिँ पुरै पानीले चाहिँ घेरिएको फेवाताल तपाईँहरूलाई अवश्य पनि मन पर्यो होला। सम्पूर्ण दर्शक साथीहरू, सायद तपाईँहरूलाई चाहिँ यो अवश्य पनि यो भिडियो मन नपर्ने कुरै छैन। यस्तो त्यो नेचुरल सिनको चाहिँ भिडियो हेर्नुहोस्, कति राम्रो चाहिँ सिनहरू छ। यो पुरै चारैतिर चाहिँ तालले ढाकेको छ। यो दृश्य चाहिँ ले कसलाई लोभ्याउँदैन र, धेरै रमाइलो छ। मैले यस्ता नेचुरल टाइपका भिडियोहरू मलाई मनपर्छ। मैले चाहिँ यस्ता भिडियोहरू बनाएर युट्युबमा अपलोड गर्ने गर्छु। तपाईँहरूले पनि मन पराउनु भएकै छ। आगामी दिनमा पनि यस्ता भिडियोहरू हेर्नुहोला। यो दृश्य चाहिँ पुरै हेरिराख्नु हेरिराख्नु जस्तो देखिन्छ। यहीँ बसेर पुरै कविता लेख्ने खालको, कविले कविता चाहिँ रच्न हुने खालको चाहिँ यो दृश्य देखिन्छ। र आजको यो भिडियो मैले यहीँ अन्त्य गर्दछु। आगामी दिनमा अझै राम्रा राम्रा भिडियोहरू बनाएर मैले तपाईँहरूलाई देखाउने छु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।